हेलो साथीहरू, welcome back to my channel. आज चाहिँ म फाइनल्ली धेरै महिनापछि चाहिँ दिउँसो आएको छु यहाँनिर। तपाईँले देख्न सक्नुहुन्छ, मैले जहिले राति बनाउँथेँ नि भिडियो होइन, जहिले राति बनाउने पार्क चाहिँ यस्तो छ ल, हेर्न सक्नुहुन्छ। जहिले मैले यही पार्कमा आएर चाहिँ भिडियो बनाउँथेँ, तपाईँले दिउँसोमा हेर्न सक्नुहुन्छ यस्तो छ है पार्क चाहिँ। अनि मेरो लुक्स पनि हेर्न सक्नुहुन्छ होइन। आज चाहिँ मेरो छुट्टी भएको कारणले, बिहिबार मेरो जहिले छुट्टी हो, तर नाइट ड्युटी भएको कारणले दिउँसो सुत्नुपर्छ। तर आज चाहिँ के भइदियो भने साथीहरू होइन, एकजना नेपाली साथीले चाहिँ छोडेर गयो। लाइक हुन्छ नि, उसलाई चाहिँ साउले के भयो मेरो क्यामेरा निकालिदियो भनौँ न, निकालिदियो पनि। अनि ऊ आफै पनि अर्को कम्पनीमा गयो। किन भन्नुहुन्छ भने चाहिँ ऊ चाहिँ महिनौ 2-3 महिना मात्रै भएको थियो होइन, दुई तिन महिना मात्रै भएको थियो ऊ चाहिँ हामीसँग काम गरेको। तर पनि ऊ चाहिँ आज चाहिँ अर्को कम्पनीमा गइसक्यो। किन भन्नुहुन्छ भने मैले काम गर्ने कफी सपमा चाहिँ पैसा हेर्ने मान्छेलाई त ठिकै हो होइन, पैसा हेर्ने मान्छेलाई त ठिकै हो, तर पैसा अनुसारको इज्जत भन्ने चाहिँ 0% हो क्या। लाइक हुन्छ नि, सफा गर्ने मान्छे होइन, क्लिनरदेखि बारिस्टा सबै एउटै हो क्या, कसैले कसैलाई रेस्पेक्ट भन्ने छैन मैले काम गर्ने कम्पनीमा। तर सबै मान्छे म जस्तो हुँदैन, सहेर बस्दैन होइन। म त अब यहाँ बस्नुको कारण के भन्दाखेरि म त घर जानु छ नि त, किनभने म पनि आएको एक महिना नबित्दै अर्को कफी, यस्तो राम्रो छ भ्यूहरू हेर्नुहोस्। म पनि आएको एक महिना नबित्दै अर्को कफी सपमा जान खोजेँ हो, तर सबै कफी सपमा सेलेक्ट पनि भयो हो होइन, 3500 4000को कामहरू नि पाएको हो। तर कसैले पनि मलाई चाहिँ अब एक वर्षमा छुट्टी दिँदिनँ भने सबैले 2 वर्ष 3 वर्ष बसिसकेपछि चाहिँ छुट्टी दिन्छु कन्ट्र्याक्ट सकेपछि भनेर भनिसकेपछि म चाहिँ होल्ड गरेँ। मैले म यही कम्पनीमा जसो तसो बिताउँछु, जसले जे भने पनि भनेर चाहिँ बिताइरहेको छु होइन। अब धेरै छैन घर जानलाई, त्यही भएर चाहिँ मैले यो कफी सपमा बसेँ। तर सबै मान्छे म जस्तो हुँदैन होइन, मान्छेको एउटा छुट्टै इज्जत हुन्छ, रेस्पेक्ट हुन्छ, हरेक मान्छेको कामको एउटा स्तर हुन्छ। र ऊ साथी चाहिँ नेपाली साथी चाहिँ सेफ थियो। सेफ भन्नाले सेफ पनि सानोतिनो सेफ होइन क्या, लाइक हुन्छ नि खतरा त्यो खानासाना बनाउने टाइपको सेफ होइन, उसले चाहिँ स्विटहरू बनाउने। साउदी अरेबिया र अरबिक कन्ट्रीहरूमा स्विटहरू बनाउने सेफ यति इम्पोर्टेन्ट मान्छेहरू हो नि, तपाईँलाई थाहा छैन होला। उसको स्यालेरी अनलिमिटेड हुन्छ क्या, लाइक जति पनि हुनसक्छ क्या, 6-7 हजार 10 हजारसम्म पनि हुनसक्छ राम्रो राम्रो सेफहरूको। त्यही त अब ऊ चाहिँ यहाँ हाम्रोमा आएको थियो, तर उसको पहिलो स्यालेरी नै 3000 थियो र उसको काम चाहिँ 8 घन्टा भनेर आएको रहेछ। अब हाम्रो साहुले उसलाई 10 घन्टा भने त्यसमै उसले चित्त बुझाएन र हरेक कुरामा विवाद हुँदा हुँदै अनि किन्नरले पनि इज्जत नगर्ने, रेस्पेक्ट नगर्ने होइन, साहुले पनि अब बङ्गालीको कुराहरू सुन्ने। त्यो भएपछि किनभने मेरो साहु चाहिँ, मेरो साहुलाई केही थाहा नै छैन क्या, को मान्छेलाई कसरी बोल्नुपर्छ र कफी सपको को मान्छे धेरै इम्पोर्टेन्ट हो, कसलाई कति इज्जत दिनुपर्छ, को मान्छे इम्पोर्टेन्ट हो, को मान्छे भएन भने कफी सप चल्दैन, त्यस्तो कुराहरू केही थाहा छैन क्या। त्यही भएर चाहिँ साथीले पनि छोडेर गयो। आमामा हातै दुख्यो त यार मेरो। र आज चाहिँ मैले यो खानालाई यसो लिएर आएको छु। अब के भन्नु, साथी गइहाल्यो होइन, त्यही नै भन्न चाहन्छु साथीहरू होइन। र ऊ चाहिँ अब अर्कोमा गइसक्यो, तर म चाहिँ अब बसिहाल्छु। अब मेरो यही फेब्रुअरीतिर घर आउँछु होला सायद। र आज चाहिँ मलाई खासमा यो ड्रेसभन्दा पनि अरबिक ड्रेस चाहिँ लगाएर आउन मन थियो होइन, तर अरबिक ड्रेस लगाउँदा चाहिँ यो बाटो काट्नुपर्छ, बाटो काट्ने बेलामा गुटुङ्नु कुद्नुपर्छ क्या, अनि अरबिक ड्रेसमा चाहिँ अलिक कुद्न मिल्दैन। त्यही भएर चाहिँ म आउट ड्रेसमै आएँ। तपाईँलाई देखाउन सक्छु है, यो पार्क हेर्न सक्नुहुन्छ, यहाँ बिरालो सुतिरहेछ, म्याउ म्याउ। अनि यहाँको रुखहरू यस्तो यस्तो हुन्छ साथीहरू है। साउदी अरेबियामा त्यति ठुलो ठुलो रुख त हुँदैन, यो चाहिँ धुप्पी भन्छ नेपालमा चाहिँ होइन, यो पनि धुप्पी हो। अनि यो चाहिँ के भन्छ यसलाई तपाईँ देख्न सक्नुहुन्छ, हाम्रोतिर चाहिँ शिरीष भन्छ यसलाई, शिरीषको फुल। कतिपय मान्छेले त पढ्नु पनि भएको होला, शिरीषको फुल भन्ने 9 क्लास कि 10 क्लासमा छ। अनि पार्कमा चाहिँ यस्तो यस्तो चिजहरू हुन्छ क्या, जस्तो कि तपाईँ पार्कमा आएर बस्न सक्नुहुन्छ, यसरी यस्तो यस्तो बस्न बनाइदिएको हुन्छ पार्कमा चाहिँ, यहाँ देख्न सक्नुहुन्छ, यता पनि छ यी यस्तो यस्तो कुराहरू हुन्छ। र यो बाटो छ नि, यो बाटो चाहिँ तपाईँले किन बनाएको भन्नुहुन्छ होइन, यो बाटोमा किन पिच गरेको भन्नुहुन्छ भने चाहिँ यहाँतिर चाहिँ 1 वर्ष 2 वर्ष 2 वर्षदेखि माथिको बच्चाहरू फेलेली साइकल लिएर गुटुङ्गुङ कुद्छ। यहाँतिर चाहिँ इलेक्ट्रिक साइकल हुन्छ क्या, एउटा इलेक्ट्रिक साइकल जस्तो बाइक जस्तो एक्सिलेटर बटार्ने गुटुङडुङ कुद्ने टाइपको हुन्छ। अनि त्यस्तो साइकलहरू चाहिँ अब यो अहिले दिउँसोमा, दिउँसो चाहिँ कहीँ चल्दैन होइन, तर राति भएपछि यिनीहरू सबै खोल्छ। यो देख्नु भएको छ नि यो साइड साइडमा नेपालको जस्तै यो सानो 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 पसलहरू। अनि यहाँ देख्न सक्नुहुन्छ सेम सेम ठेलागाडा जस्तै हो क्या, यहाँको ठेलागाडा भनौँ न। अनि यो ठेलागाडा चाहिँ यहाँ चाहिँ यहाँको लोकलले मात्रै गर्न पाउँछ अरे, फेरि बाहिरको मान्छेले गर्न नपाउने क्या। यहीँको लोकल, साउदीको यहीँको लोकल बासिन्दाहरूले चाहिँ यस्तो ठेलागाडाहरू पाउने, अनि यतातिर कफी सफीहरू बेच्न पाउने त्यो टाइपको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ बकाइनाको रुख, हाम्रोतिर चाहिँ यसलाई बकाइना भन्छ। अनि पार्कमा व्यवस्थाहरू चाहिँ हरेक हुन्छ। यहाँनिर टोइलेट भयो होइन, टोइलेट पनि केटाको टोइलेट छुट्टै हुन्छ, केटीको टोइलेट छुट्टै हुन्छ। र यस्तो चौरहरूमा यति सफा हुन्छ, यहाँ देख्न सक्नुहुन्छ एउटा प्लास्टिक एउटा केही पनि छैन यहाँनिर। किन छैन भन्दाखेरि यहाँतिर सफा भइरहन्छ र अब सिसी क्यामेराहरू पनि जताततै हुन्छ होइन, हामीलाई थाहा हुँदैन। अब लाइट साइट यहाँनिर रातिको सब व्यवस्था हुन्छ, चोर भन्ने चिज एउटा पनि लाग्दैन यो ठाउँमा। र यो बिरालोहरू चाहिँ कहाँबाट आयो भन्नु त ल होइन, यो बिरालोको चाहिँ यहाँ छुट्टै कहानी रहेछ क्या। मलाई पनि छक्क लाग्थ्यो यो पार्कमा यस्तो राम्रो, यहाँ मान्छेहरू बोकेर हिँड्छ नि होइन, नेपालमा यस्तो राम्रो राम्रो बिरालोहरू बोकेर हिँड्छ नि, यहाँ पार्कतिर डुलिरहेको हुन्छ। अनि यो पार्कतिर बिरालो चाहिँ किन धेरै हुँदो रहेछ भनेर चाहिँ मैले यसो मान्छेहरूलाई सोधेको। यहाँ चाहिँ पार्कमा घुम्न आउने मान्छेहरूले चाहिँ छोडेका अरे क्या, बिर्सिएका अरे क्या। लाइक घुम्न आउँछ, अब बिरालो एकतिर हिँडिदिन्छ नि त, अनि बिरालो खोजेर बस्छ त, अरू बिरालो बस्दै बस्दैन नि, बरु किन्छ नि अर्को होइन, 200-300 आइहाल्छ। हो त्यही भएर चाहिँ बिरालो जताततै बिरालो, उहाँ पनि छ बिरालो, उता पनि छ, यसरी छोडिएको अरे क्या। सबै यहाँ घुम्न आउने मान्छेले चाहिँ छोडेको। अनि त्यो पार्कमा आउने मान्छेले आज छोडे पनि भोलिपल्ट आउँदा चाहिँ उसले चट्ट खानासाना ल्याएर आउने, बिरालोलाई दिने, त्यस्तो गर्दो रहेछ है। तर यस्तो राम्रो राम्रो बिरालो हुन्छ नि होइन। र तपाईँलाई के भन्न चाहन्छु भने मैले आमामा हेर बकाइनाको रुख त। र के भन्न चाहन्छु भने साथीहरू होइन, जति पनि साउदी अरेबियामा हुनुहुन्छ, जति पनि बाहिरी देशमा हुनुहुन्छ, तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँको इज्जत गर्दैन काममा र कसैले तपाईँलाई के भन्दैन भने चाहिँ त्यो ठाउँमा नबस्नुहोस्। म त अब बसिहालेँ होइन। अब हुन त मेरो साथीलाई दुईजना फिलिपिनीहरू छ, फिलिपिनी बङ्गालीहरू पऱ्यो भने यति गाह्रो हुन्छ नि होइन, साउलाई कुरा लगाइदिने होइन, उल्टो उल्टो गऱ्यो भनिदिने। बिचरा त्यो साथीले काम पनि धेरै गर्ने हो, तर उसले भनेअनुसारको काम यहाँ थिएन, किनभने ऊ भनेको सेफ हो, यहाँनिर सामानहरू त रेडी थिएन। तर उसको काम रेडी नहुन्जेलसम्म उसले हरेक कुराहरू गर्यो, लाइक उसलाई बारिस्टाहरू पनि सिक्यो, सबै गर्यो। तर उसलाई दुईजना बिहानमा काम गर्थ्यो, बिहानमा चाहिँ दुईजना फिलिपिनी थियो, यति कुरा लाग्यो। फिलिपिनीहरू यति साह्रो जिएलस हुन्छन् होइन, यदि उसको भन्दा तपाईँको स्यालेरी धेरै छ भने चाहिँ छिटो जेलस हुने र यसलाई कसरी निकालौँ भन्ने होइन, उसको खुट्टा तान्ने त्यस्तो कामहरू चाहिँ गर्छ। र जति पनि काम गर्नुहुन्छ आफ्नो स्यालेरी चाहिँ सेक्रेट राख्नुहोस् भन्न चाहन्छु, किनभने तपाईँको स्यालेरी थाहा पायो अरूले भने तपाईँलाई लडाउन खोज्छ, पछार्न खोज्छ, त्यस्तो हुन्छ। त्यही नै भन्न चाहन्छु। अब साथी गइसक्यो होइन, अब उसले अर्को राम्रो काम पाउँछ होला सायद, काम पाउँछ होइन, उसले काम पाएरै गएको हो। उसले अब यहाँ म नराम्रै काम पाएँ भनौँ न, उसले 4000 स्यालेरीमा गएको छ। 4000 भनेको नेपालको 1,50,000 भन्दा त्यस्तै त्यस्तै कति हुन्छ होइन। त्यही नै भन्न चाहन्छु साथीहरू, त्यही हो, परदेशी जीवन यस्तै छ, के भन्नु, कसले कुन बेला के हुन्छ कुन बेला के हुन्छ थाहा हुँदैन। त्यही नै भन्न चाहन्छु। आजको भ्लग यति नै। अलिकति दुःख त लागेको छ, किनभने आफ्नै नेपाली साथीलाई पनि अब सेभ गर्न सकिएन होइन, कम्पनीमा राख्न सकिएन। अब हाम्रो कुरा बिक्दा नै बिक्दैन, अब साहुले नै बङ्गालीको कुरा सुन्ने, साहुलाई नै थाहा छैन सेभ भनेको के हो, कति रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा साहुलाई नै थाहा छैन। यस्तो हुन्छ क्या, किनभने हाम्रो साहु चाहिँ अब एकैचोटि पैसा कमाएर मातिएको जस्तो छ, त्यही भएर नि हो। त्यो के भन्नु अब। तर म एकचोटि नेपाल आएपछि साहुलाई म केही गर्ने प्लानिङ छ होइन, र अहिले होइन, किनभने अहिले नै गऱ्यो भने मलाई नै गाह्रो हुन्छ, किनभने केही कुराहरू चित्त नबुझ्दो कुराहरू छ, पछि नेपालमै आएर गरौँला। ल आजको भिडियो यति नै साथीहरू,